माननीय राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनेट, त्यसपछि माननीय रन्जु कुमारी झा।
सभामुख महोदय, हालै भारत र चीनले नेपालको दार्चुला जिल्लाको लिपुलेकलाई आपसी व्यापारिक प्रयोजनका लागि नाका खोल्ने गरी समझदारी गरेको विज्ञप्ति जारी गरेको कुरा हामीले सुन्यौँ। दुई छिमेकी देशको यो निर्णयमा नेपाललाई वास्ता गरिएको छैन। उक्त भूभाग नेपालको हो भन्ने विषय दर्शाई नेपाल सरकारले कूटनीतिक नोट पनि पठाइसकेको छ र यो कूटनीतिक नोट पठाउँदा पनि भारत र चीन दुवै देशले अहिलेसम्म गम्भीरतापूर्वक लिएको देखिएन। सभामुख महोदय, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खरै म चीन जाँदैछु भनेर उहाँले बताउनुभयो। चीनमा सम्पन्न हुन गइरहेको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन उहाँ भोलि चीन जाँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीको चीनको तियानजिन सहरमा चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेट्न सक्नुहुन्छ, उहाँले भेट्ने कार्यक्रम छ। यो नेपालको मामिला र एउटा गम्भीरतापूर्वक लिनुपर्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूको शब्दमा त आएन, म एकदम चाहिँ राष्ट्रिय स्वाभिमानका साथ म त्यहाँ काम गरेर आउँछु भन्ने खालको कुराहरू उहाँले राख्नुभयो र म यो भाग, यो जमिन हाम्रो हो भन्ने बारेमा म अलिकति कुरा राख्न चाहन्छु। नेपाल र अङ्ग्रेज बीच युद्ध अन्त्य गर्दै 1816 को 4 मार्चमा भएको सुगौली सन्धिले नेपाल र ब्रिटिस भारत बीचको पश्चिमी सीमा कालीलाई निर्धारण गरेको थियो। काली नदीको मुहान लिम्पियाधुरा भएकोले यो नदीको बहाव नै नेपाल र भारतको सिमाना हो। सन् 1816मा भएको सुगौली सन्धिदेखि नै कायम भएको नेपालको भूमिलाई सन् 1954मा भारत र चीनबीच लिपुलेकबाट व्यापार गर्ने सहमति गरेर भारतीय विदेश मन्त्रालयले प्रस्तुत गरेको प्रमाण नेपालको भूभागमाथिको एउटा अतिक्रमण हो। सन् 1821, 1827, 1856मा ब्रिटिस सरकारले तयार गरेको नक्सा अनुसार लिपुलेक, कालापानी, गुन्जी, नाभी, कुटी, लिम्पियाधुरा नेपालको भूभाग हो। यो जमिनको हामीसँग जग्गाधनी प्रमाण पूर्जा छ। यो भूभाग सन् 1827 तथा सन् 1889, 79को नक्सा र अमेरिकी लाइब्रेरी अफ काङ्ग्रेसमा र बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा रहेको 1856को नक्साबाट पनि नेपालकै हो भन्ने प्रमाणित हुन्छ। हाम्रा दुई छिमेकी देशहरू हामी भारत र चीनलाई असल छिमेकी मान्छौँ। चीनले लिएको एक चिनी नीतिलाई हाम्रो समर्थन छ। भारतले केही समय यता छिमेकीलाई विशेष ध्यान दिने नेबरहुड फर्स्टको नीति लिएको छ। सभामुख महोदय, हाम्रा असल छिमेकीहरू चीन र भारतले नेपाललाई वास्तै नगरी संयुक्त विज्ञप्ति जारी गरेर नेपालको भूभाग लिपुलेक भन्ज्याङलाई व्यापारिक प्रयोजनका लागि नाका खोल्न गरेको निर्णय नेपालको सार्वभौम अधिकारमाथिको हस्तक्षेप हो। भूभागको हिसाबले देश ठुलो सानो हुन सक्छ, तर सार्वभौमिकताको हिसाबले हामी बराबर हौँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाल केवल भूभाग मात्र होइन, हाम्रो पहिचान र हाम्रो गौरवसँग जोडिएको विषय हो। 21औँ शताब्दीमा पनि बल प्रयोग गरेर छिमेकीको भूमि कब्जा गर्ने हेपा प्रवृत्तिलाई हामी स्वीकार गर्न सक्दैनौँ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री चीन र भारत दुवै देशको भ्रमणमा हुनुहुन्छ भने उहाँले उच्च कूटनैतिक क्षमता प्रदर्शन गरी हाम्रो भूभागमाथि भइरहेको विदेशी हस्तक्षेपबाट देशलाई मुक्त गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो कामका लागि सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण सफल होस् र यो काममा उहाँले उच्च कूटनैतिक क्षमता प्रदर्शन गर्नुहोस्। अझ म त भन्न चाहन्छु, दुई ठुला दलको सरकारले राष्ट्रियताको यस महत्त्वपूर्ण मुद्दालाई संसदमा रहेका सबै दलहरूको साथ लिएर सबै दलहरूलाई एक ढिक्का बनाएर सार्वभौमिकताको सवालमा कूटनीतिक प्रयासद्वारा अधिक हाम्रो अतिक्रमित भूभाग 370 वर्ग किलोमिटर भूभाग मुक्त गराउन, फिर्ता गराउनको लागि पनि ध्यान दिनको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेक लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ सम्माननीय सभामुख। अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त, पहिला किन रोक?